ད་ཁ་སང་ཞུས་པ་ནང་བཞིན་མི་ལུས་རིན་པོ་ཆེ་ཐོབ། སངས་རྒྱས་ཀྱི་བསྟན་པ་དར་བའི་ཡུལ་དུ་སྐྱེས། རྐྱེན་བླ་མ་དགེ་བའི་བཤེས་གཉེན་དང་འཕྲད་ནས་དེ་ལྟ་བུའི་དམ་པའི་ཆོས་ཟབ་མོ་སྒྲུབ་རྒྱུ་བྱུང་བ་འདི་ད་ཤིན་ཏུ་སྐལ་བ་བཟང་པོ་ལས་ཀྱང་ཆེས་བཟང་པོ་རེད། འོ་བཟང་པོ་ཡིན་པ་འདི་ང་རང་ཚོ་མཁྱེན་དགོས་ཀྱི་འདུག། མཁྱེན་ནས་ད་ཆོས་སྒྲུབ་ཡ་དེ་གལ་ཆེན་པོ་རེད།
सर्वप्रथम गुरु, बुद्ध, बोधिसत्वलाई वन्दना गर्दै अनि हिजो अस्ति हामीले भन्दै आएको जस्तै गरेर हामीले एउटा अत्यन्तै दुर्लभ एउटा रत्नरूपी एउटा मानव
དུས་སྙིགས་མའི་ཐ་མ་ཅན་ལ་སེམས་ཅན་གྱི་ཡིད་ལ་ཐམས་ཅད་ཀྱི་ངེས་པ་ཆེ་ཤོས་ལ་ཆེ་ས་ཆུང་། འདུས་བྱས་ཤ་སྟག་ལ་ཆེ་ས་ཆུང་། མི་ཁོམ་པ་བར་གྱི་ལུས་ཁོམ་པ་ལ་ཆེ་ས་ཆུང་། མཁྱེན་ནས་གསུངས་པ་འདུག། དོན་རྒྱལ་བ་སྲས་བཅས་པ་ལ་ཐམས་ཅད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 ་ལ
वज्रसत्व एक रूप एकल रूपमा भावना गर्ने तरिका र अनि माथि अतियोगको अनुत्तर योगा अनुसार अनि वज्रसत्वमा अनि त्यसमा माता रूपी वज्र हेमाले यसरी अँगालिएको जुन एउटा दुईवटा रूपमा भावना गर्ने प्रकारको दुई प्रकारको हुन्छ। अनि त्यसमाथि अहिले हामीले अहिले वर्तमानमा हामीले जुन विषयमा हामी बढ्न गइरहेको छौँ त्यस चाहिँ अनि यो योग तन्त्र अनुसार गरेर अनि एकल वज्रसत्व एकल भावना गर्ने तरिका चाहिँ रहेछ। र यो बेला हामीले यो वज्रसत्व आफूले भावना गर्ने बेला चाहिँ आफू स्वयंले चाहिँ अनि आफू जे छ त्यो अनि त्यसरी हामीले अब वज्रसत्वले हामीले यसरी भावना गर्दाखेरिमा आफूले चाहिँ आफू स्वयं जे छ त्यही राख्ने र आफ्नो शिरको आफ्नो टाउको माथि चाहिँ अब शिरमाथि चाहिँ एउटा सबभन्दा पहिला हामीले के गर्नु पर्यो भने एउटा पम भन्ने अक्षरबाट अनि पद्म कमलको फुल एउटा हामीले भावना गर्ने पर्ने रहेछ। अनि त्यसरी त्यो कमलको फुलको मध्य भागमा चाहिँ अनि एउटा अ भन्ने अक्षर हुने, त्यो अ अक्षर चाहिँ परिवर्तन भएर अनि त्यसलाई चन्द्रमा पूर्णिमाको चन्द्रमा गोल आकारमा चाहिँ हामी त्यो माथि सम्झिनु पर्ने रहेछ। अनि त्यसमाथि त्यो जुन एउटा कमलको फुलको माथि चन्द्रमा भयो, चन्द्रमाको माथि चाहिँ अनि त्यसको बिच मध्य भागमा चाहिँ एउटा हुम एउटा हामीले भावना गर्ने पर्ने रहेछ। त्यो हुम चाहिँ अनि वर्ण चाहिँ सेतो रहेछ। अनि त्यो हुम सेतो हुमबाट चाहिँ अनि हिजो जस्तै गरेर त्यहाँबाट विभिन्न प्रकारको प्रकाशहरू उदय भएर गएर अनि दसौँ दिशामा गएर बुद्ध र बोधिसत्वहरूले चाहिँ काया वाक चित्त प्रसन्न गर्ने विभिन्न प्रकारको पूजाहरू अर्पण गरेर अनि त्यो प्रकाश चाहिँ फेरि यता फर्किने चाहिँ हिजो सरह नै हो। अनि जुन प्रकाश माथि गइसकेर अनि यता आयो, आइसकेर जुन एउटा वज्र छ, वज्रको मध्य भागमा हुँ सेतो हुँ एउटा छ, त्यहाँबाट फेरि एकचोटि
ས ཐིམ སོང པས དོན གྱི རིགས སུ གྱུར པ གི དེ ནི ང རང ཚོ
गएर अनि छ लोक सम्पूर्ण त्यस्तो त्यो प्रकाश लाग्ने साथ सम्पूर्ण जुन छ लोक प्राणीहरूको जति पनि दुःख समस्या पापहरू छ, नराम्रो चिजहरू छ, सबैलाई शुद्ध पारेर अनि त्यो प्रकाश चाहिँ फेरि यता आएर त्यो हुमभित्रमा समाइदिने चाहिँ हिजो छ नै हो।
བྱ བ སེམས ད
अनि त्यसरी प्रकाश चाहिँ यता त्यो हुमभित्र पसिसकेपछि अनि त्यो हुम फेरि रूप परिवर्तन भएर चाहिँ अनि त्यो एउटा वज्रसत्वको रूपमा भएर जाने पर्ने रहेछ। अनि त्यसरी वज्रसत्व रूपमा परिवर्तन भइसकेपछि वज्रसत्व रूप भइसक्यो। अनि त्यो वज्रसत्व चाहिँ कस्तो हो भनेदेखि उहाँको बाहिरको रूपको वर्ण चाहिँ सेतो प्रकारको वर्ण, अनि उहाँको अनि दुईटा हात भएको, अनि दुईटा हातमा अनि दायाँपट्टि हातमा चाहिँ अनि वज्र धारण गरेको। त्यो वज्र चाहिँ कुन धातुबाट बनेको भने सुनको धातुबाट बनेको वज्र चाहिँ अनि मुटुनिर यसरी समातेको चाहिँ हामीले भावना गर्नुपर्ने रहेछ। अनि बायाँ हातमा चाहिँ अनि गण्डी धारण गरेको, अनि गण्डी चाहिँ कुन धातुबाट बनेको भनेदेखि चाँदीको धातुबाट बनेको गण्डी हात बायाँ हातमा धारण गरेको र त्यो पनि हाम्रो यो बायाँपट्टिको जुन एउटा हाम्रो तल भाग र माथि भाग छुटाउने जुन ठाउँ छ, हामीले जुन ठाउँमा हामीले अहिले यो बेलहरू बाँधिन्छ नि हो, त्यहाँ ठाउँमा चाहिँ यसरी समातेको चाहिँ भावना गर्नुपर्ने रहेछ। अनि वज्रसत्वको बस्ने आसन जुन बस्ने तरिका छ त्यो चाहिँ अनि दायाँ खुट्टा चाहिँ अलिकति अगाडि चाहिँ पल्टी मारेर बस्ने, त्यसलाई हामीले के भनिन्छ भने सत्व वज्रसत्व आसन भनेर हामीले भनिन्छ।
དེ ཡར ངོ ཚེས 8
अनि त्यस्तो वज्रसत्व चाहिँ अनि शरीरमा अनि एकदमै राम्रो कपडा जुन एउटा मलमलको कपडाहरूले उहाँले शरीरमा यसरी लगाएको हामीले भावना गर्नुपर्छ। त्यो पनि अनि माथि भागमा लाउने, शरीरको माथि भागमा लाउने कपडा, त्यस्तै गरेर तल भागमा लाउने कपडाहरू, त्यसमा चाहिँ हामीले गन्दाखेरिमा 5 प्रकारको कपडाहरू हुन्छ। त्यसरी उहाँ वस्त्र उहाँले यसरी धारण, चीवर यसरी धारण गरेको हामीले भावना गर्नुपर्ने रहेछ। त्यस्तै गरेर अनि वज्रसत्वको जुन एउटा आफ्नो शिरमा लगाउने अलङ्कार अथवा गहना, त्यसलाई हामीले मुकुट भनेर भनिन्छ। त्यस्तो मुकुट शिरमा मुकुटले धारण गरेको, त्यस्तै गरेर कानमा मुन्द्रे, त्यस्तै गरेर घाँटीमा माला, त्यस्तै गरेर विभिन्न प्रकारको जुन एउटा अलङ्कार हुन्छ, त्यो गहनाहरू हुन्छ उहाँको शरीरमा त्यस्तो गहनाहरू लागेको हुन्छ। त्यो गहना चाहिँ कति प्रकारको हुन्छ भने जम्मा 8 प्रकारको गहनाहरूले उहाँ विभूषित गरेर बसेको हामीले पाउँछौँ। अनि त्यस्तो वज्रसत्व उहाँले भावना गरेको जुन वज्रसत्व छ उहाँको अब साधारण भाषामा भन्दाखेरिमा कपाल भन्नु पर्यो। त्यो कपाल चाहिँ अनि हामीले यसरी माथि यो ठ्याक्कै शिरको टुप्पामा चाहिँ यसरी बाँधेको, त्यसको माथि पनि फेरि अर्को एउटा जुल्ठो, त्यसको माथि पनि अर्को जुल्ठो गरेर तीन जुल्ठो यसरी माथि भएको। अनि त्यसको माथि चाहिँ एउटा उष्णिस जस्तो एउटा हामीले यो फोटोतिर हामीले देख्न सकिन्छ। तर त्यो उष्णिस चाहिँ के को अर्थ हो भनेदेखि अनि उहाँ एउटा यो जुन एउटा वज्र कुलको उहाँ भएको हुँदाखेरिमा अनि उहाँको कुलपति चाहिँ अनि भगवान् अक्षोभ्य भएको हुँदाखेरिमा त्यो अक्षोभ्यको सट्टा चाहिँ त्यो उष्णिसले चाहिँ हामीले भावना गर्नुपर्ने रहेछ। अनि त्यस्तो वज्रसत्व चाहिँ हामीले जुन अहिले भावना गरिरहेका छौँ त्यो वज्रसत्वमा अनि उहाँको शरीरमा विभिन्न प्रकारको जब एकदमै शुभ 32वटा लक्षण र त्यस्तै गरेर सानो सानो लक्षण जस्तै त्यसलाई हामीले 80वटा अनुव्यञ्जन लक्षण भनिन्छ। त्यस्तो 32वटा लक्षण र सानो 80वटा अनुव्यञ्जनले युक्त यस्तो एउटा वज्रसत्वले हामीले भावना गर्नुपर्ने हुन्छ। अनि त्यसरी हामीले भावना गरिसकेपछि अनि त्यो वज्रसत्वबाट चाहिँ अनि इन्द्रणीको रूप रङहरू निस्क्यो, जस्तै गरेर उहाँको शरीरबाट विभिन्न प्रकारको रङहरू ज्योतिहरू चाहिँ यसरी उत्पन्न गराउने रहेछ। अनि त्यसरी हामीले जुन अहिले हामीले भावना गरिरहेको जुन वज्रसत्व छ, तर हामीले देखिरहँदाखेरिमा प्रकट गर्दा उहाँ प्रकट देख्दाखेरिमा उहाँ सम्पूर्ण रूपमा प्रकट छ। उहाँको सम्पूर्ण आँखादेखि लिएर तल खुट्टासम्म चाहिँ माथि शिरदेखि खुट्टासम्म सबै कुरा नपुग्ने पनि केही पनि छैन, हामीले छर्लङ्ग उहाँले देख्न सक्ने। तर वास्तविक उहाँको स्वभाव भनेको शून्यता, जस्तै एउटा जलको चन्द्रमा जस्तो, जस्तै हामीले पानीमा चन्द्रमाको छाया देख्दाखेरिमा चन्द्रमा पुरा देख्छ, तर वास्तविक चन्द्रमा त्यो होइन हो।
ཟེར གྱི རེད།
त्यस्तै गरेर अनि चन्द्रमाको जल चन्द्रमा जस्तो त्यस प्रकारको, त्यस्तै गरेर इन्द्रेणीको रूप जस्तो, इन्द्रेणी रूपमा हामीले देख्दाखेरिमा रङ्गी बिरङ्गी हामीले देख्न सकिन्छौँ, तर त्यही छेउमा गएर हेर्दाखेरिमा हामीले केही पनि भेट्दैन।
ལུས ངག
यस्तो प्रकारको वज्रसत्वको रूप चाहिँ हामीले भावना गर्नुपर्ने रहेछ। अनि वज्रसत्वको जुन एउटा माथि निधारनिर अनि ओम, सेतो ओम, अनि उहाँको घाँटीनिर चाहिँ रातो आ, उहाँको मुटुनिर चाहिँ अनि निलो हुम हामीले सम्झिनु पर्ने रहेछ। अनि त्यसरी वज्रसत्व जुन छ उहाँको चाहिँ अनि ठ्याक्कै मध्य मुटुनिर चाहिँ अनि सर्वप्रथम हामीले के भावना गर्नुपर्ने रहेछ भने एउटा कमलको फुल भावना गर्नुपर्ने रहेछ। त्यो कमलको फुल पनि 8वटा पात भएको कमलको फुल, त्यो कमलको फुलको माथि अनि गोल आकारको एउटा चन्द्रमा, अनि त्यो चन्द्रमा माथि चाहिँ अनि सेतो हुम एउटा हामीले भावना गर्नुपर्छ। अगाडि भागमा चाहिँ अनि हामी अब शताक्षर यज्ञ जप गर्दैछ भनेदेखि हो भनेदेखि हामीले के सम्झिनु पर्यो भने अनि त्यो हुमको ठ्याक्कै अगाडि भागमा चाहिँ
དེ ནས ད ཡིག ངོ དེ
राखेर त्यहाँबाट चाहिँ अनि बायाँपट्टि ओम वज्रसत्व समय मनुपलय गरेर यसरी जाँदा यसरी बायाँबाट लेख्दै जाने, राख्दै जाने, अनि त्यसलाई हामीले घुम्दाखेरिमा फेरि त्यो दायाँ घुम्ने, त्यो लेख्दाखेरिमा बायाँ
མ རེད། ད རིམ པ གཉིས གསུམ ལ
त्यो दायाँ घुमेको हुन्छ हो। त्यस्तो एउटा हामीले सम्झिनु पर्दो रहेछ। त्यो पनि अब एउटा गोलामा चाहिँ त्यो अड्न सकिँदैन होला, दुई तिनचोटि यसरी फन्को चाहिँ मार्नुपर्ने हुन्छ। अनि हामीले जुन अहिले हाम्रो शिरमाथि हामीले जुन वज्रसत्व अहिले भावना गरिरहेको थियो, त्यो जुन एउटा उहाँको मुटुनिर अनि त्यो शताक्षर यज्ञ मन्त्र यसरी राखिसकेपछि अनि त्यो अक्षरबाट अनि विभिन्न प्रकारको ज्योतिहरू प्रकाशहरू उदय भएर गएर चाहिँ अनि दशौँ दिशामा उपस्थित भएको जति पनि बुद्ध र बोधिसत्वहरू हुनुहुन्छ उहाँहरू सबैमा लाग्यो भनेर हामीले सम्झिनुपर्छ। अनि त्यस्तो र बुद्ध र बोधिसत्व पनि त्रिकालको बुद्ध र बोधिसत्वहरू हामी सबै सम्झिनुपर्छ। भूतकालको बुद्ध र बोधिसत्वहरू, वर्तमानको बुद्ध र बोधिसत्वहरू, हुनेवाला बुद्ध र बोधिसत्वहरू सबैले त्यो प्रकाश लाग्ने साथ ती जति पनि बुद्ध र बोधिसत्वहरू छ उहाँहरू सबैको भण्डार रूप परिवर्तन भएर उहाँहरू सबै एउटा वज्रसत्वको रूपमा भएर गयो भनेर सम्झेर अनि ती वज्रसत्वहरू सबै अनि आकाशबाट पानी परेको सरह नै तिनीहरू सबै वज्रसत्वहरू चाहिँ आएर जुन अहिले हामीले भावना गरिरहेको वज्रसत्व छ त्यो वज्रसत्वमा चाहिँ सबै बुद्ध त्यो वज्रसत्वहरू चाहिँ त्यहाँ समाहित भएर गयो भनेर हामीले यसरी भावना गर्नुपर्ने रहेछ।
སྤྱི བོར བཅིངས པའི ཚེ
जुन हामीले भावना गरिरहेको जुन वज्रसत्वमा त्यो प्रकाश चाहिँ समाहित भइसकेपछि अनि त्यो वज्रसत्व चाहिँ अनि उहाँ अब एउटा सम्पूर्ण त्रिरत्नको एउटा रूपमा हामीले त्यसलाई भावना गर्नुपर्छ। त्यो कसरी हो भनेदेखि अनि वज्रसत्वको शरीर चाहिँ उहाँ एउटा सङ्घको रूपमा हामीले सम्झिनुपर्छ। वज्रसत्वको जुन एउटा मुटुनिर मन्त्रहरू छ या वचन छ, उहाँको वचन वाक, त्यसलाई चाहिँ हामीले धर्मको रूपमा हामी सम्झिन सकिन्छ। त्यस्तै गरेर वज्रसत्वको मुटुनिर भएको जुन ज्ञान छ त्यो ज्ञानलाई चाहिँ हामीले बुद्धको रूपमा लिएर उहाँ चाहिँ एउटा त्रिरत्नको एउटा रूपमा चाहिँ हामीले यसरी भावना गर्नुपर्छ। त्यस्तै गरेर उहाँ एउटा त्रिमूलको रूप पनि हो। त्रिमूल रूप हुँदाखेरिमा उहाँको शरीर चाहिँ अनि गुरुको रूप हो, उहाँको वचन चाहिँ उहाँको वाक चाहिँ अनि इष्ट देवताको रूप हो भनेदेखि अनि उहाँको मुटु चाहिँ अनि डाकिनीको एउटा रूप हुँदाखेरिमा उहाँ एउटा त्रिमूलको एउटा रूप पनि हो। त्यस्तै गरेर अनि गुह्य अनुसार गर्ने हो भनेदेखि अनि वज्रसत्वको जुन शरीर हामीले देखेको छ त्यो चाहिँ एउटा निर्माण कायको रूपमा सम्झिनुपर्छ। उहाँको वाक चाहिँ अनि सम्भोग कायको रूप हो भनेदेखि उहाँको जुन एउटा चित्त छ
མི གཞན ཅིག ང རང གི དགྲ
हुँदाखेरिमा उहाँ एउटा त्रिकायको रूपमा पनि हामी सम्झिन सकिन्छ। अनि हामीले एउटा परमार्थ रूपमा हामीले यदि विचार गर्ने हो भनेदेखि अनि त्यसरी हामीले भावना गरिरहेको वज्रसत्व जुन छ त्यो चाहिँ हामीले वास्तवमा भन्ने हो भनेदेखि हाम्रो भित्र नपुगेर त्यो बाहिर एउटा स्वतन्त्र रूपमा चाहिँ छैन। त्यो हामीभित्र नै हाम्रो जुन एउटा मनको स्वभाव छ त्यो स्वभाव नै वज्रसत्व नै हो।
ང་རང་ཚོ་སེམས་ཀྱི་གནས་ལུགས་དེ་ངོ་བོ་ད་
त्यो हुँदाखेरिमा हामीले चाहिँ बाहिर एउटा मनको स्वभाव चाहिँ कस्तो हो भनेदेखि अनि त्यो एउटा स्वभाव चाहिँ त्यो हो भनेदेखि त्यसको एउटा रूप जस्तो चाहिँ त्यो एउटा प्रभास
རེད། རྡོ་རྗེ་སེམས་དཔའ་ཆེ་རོགས། རྡོ་རྗེ་སེམས་དཔའ་ཕྱི་ལོགས་ལ་ཡོད་མ་རེད།
हो। त्यो हुँदाखेरिमा वज्रसत्व, वास्तविक वज्रसत्व भनेको त्यो हो, हाम्रो मनको वास्तविक स्वभाव चाहिँ त्यो हो। त्यो भएको हुँदाखेरिमा हामीले सम्झिनु हो भनेदेखि अनि वज्रसत्व चाहिँ हाम्रै भित्र छ, त्यसमा पुग्ने चाहिँ हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ। अनि त्यसरी हामीले वज्रसत्वले हाम्रो शिरउपर यसरी हामीले सम्पूर्ण कुरा हामीले भावना गरिसकेपछि अब त्यो वज्रसत्व चाहिँ अब एकदमै भगवान् वज्रसत्व साक्षात् भगवान् वज्रसत्व भएको हुँदाखेरिमा अब उहाँको अब शरणमा गएर उहाँको समक्षमा हामीले के गर्नु पर्यो भने हाम्रो पापहरू देशना गर्नु पर्यो, हाम्रो पापहरू घटाउनु पर्यो। पाप घटाउनुभन्दा अगाडि हामीले के सोच ल्याउनु पर्यो भनेदेखि हामीहरू सबै यो संसारमा अनादिकालदेखि अहिलेसम्म हामीले धेरैभन्दा धेरै सङ्ख्यामा हामीले पापको कर्महरू, अकुशल कर्म, त्यस्तै गरेर हामीले कहिले शरणगमनको हामीले शीलहरू लिएको हुन्छौँ, तर त्यसको पनि हामीले पालना राम्रो नगरेर त्यहाँबाट शीलहरू टुटेको पनि धेरै पापहरू छ। त्यस्तै गरेर हामीले प्रतिमोक्षको शीलहरू लिएर पनि हामीले त्यसको धेरै बिगारेर त्यसको पापहरू गर्नु छ। त्यस्तै गरेर हामीले बोधिचित्तको शीलहरू पनि हामीले लिएर त्यो शीलहरू पालना नगरेको पनि धेरै पापहरू छ। त्यस्तै गरेर हामीले
ལས ཡིན་ན་ཡིན་འདྲ།
लिएर विशेष गरेर वज्रयानको अभिषेकहरू लिएर त्यहाँबाट पनि हामीले धेरै प्रकारको समय भनेर भनिन्छ धम्चिक, त्यसको समय धम्चिकहरू हामीले पालना गर्नुपर्ने हुँदा नगरेको पनि धेरै ठुलो पाप हुन्छ। त्यसो भएको हुँदा हामीले चाहिँ यो जुनीमा नभइकन धेरैभन्दा धेरै जुनी यो संसारमा हामी धेरैभन्दा धेरै ठुलो पाप अनि आज एउटा साक्षात् वज्रसत्व उहाँको समक्षमा हाम्रो मनमा एक प्रकारको त्यो पापप्रति एक प्रकारको पछुतो लगाएर चाहिँ अब म यो पाप चाहिँ मैले नपखाले भएन, त्यसलाई देशना नगरे म भएन भनेर एक प्रकारको मनमा त्यो सोच राखेर चाहिँ अब जसरी पनि तपाईँले मैले यो सम्पूर्ण नराम्रो अकुशल कर्मको पापहरू तपाईँले जसरी पनि पखाले दिनु पर्यो भनेर हामीले उहाँप्रति मनभित्रैबाट एउटा श्रद्धा उत्पन्न हामीले गराउनु पर्ने रहेछ।
ད་སང་ཉིན་རྣམ་སྨིན་དེ་མྱོང་གི།
अनि त्यसरी हामीले भगवान वज्रसत्वप्रति हामीले यसरी प्रार्थना गरेको थियौँ, मेरो सम्पूर्ण पापहरू चाहिँ मैले कटाइदिनुहोस्, जसरी पनि कटाउनुहोस् भनेर हामीले उहाँप्रति एक चित्त भएर मन एकाग्र भएर उहाँप्रति यसरी प्रार्थना गर्दाखेरिमा अनि वज्रसत्वको जुन एउटा मुटुनिर
ཤང་ནས་དེ་གསུངས་པ་རེད།
अनि त्यहाँबाट अनि प्रकाशहरू त्यहाँबाट अमृत चुहेर अनि त्यो उहाँको वज्रसत्वको जुन एउटा शरीर पुरै अमृतले चाहिँ भरेर गयो भनेर हामीले भावना गर्नुपर्ने रहेछ। उहाँको दायाँ खुट्टा अलिकति अगाडि जुन एउटा निकालेर बसेको जुन एउटा बुढी औँला छ, त्यो बुढी औँलाबाट चाहिँ त्यो अमृत चाहिँ तल चुहेर आएर अनि हाम्रो शिरको सबभन्दा माथि भाग छङ्बुक भनेर भनिन्छ, त्यसलाई ब्रह्मानन्द भनेर चाहिँ के है हो, त्यहाँबाट चाहिँ त्यो अमृत चाहिँ हाम्रो शरीरमा प्रवेश भयो भनेर हामीले कल्पना गर्नुपर्ने रहेछ। अनि त्यसरी त्यो अमृत चाहिँ हाम्रो शिरबाट चाहिँ हाम्रो गरिसकेपछि अनि हामीले के सम्झिनु पर्यो भनेदेखि हामीले अब विशेष गरेर हामीले वज्रयानको जुन एउटा अभिषेकहरू लिएर हामीले
མ་ཐོན་པ་ནི།
འདོད ཆགས ཡིན ན རེད། ཞེ སྡང གཏི མུག ག རེ ཡིན ན དེ ནི དེ སེམས ཀྱི ཀུན སློང དེ སྦྱོང དང ལྡན པའི སྒོ ནས དེ ནི
समयहरू हामीले राम्रोसँग पालन नगरेको, त्यो समयहरू भङ्ग गरेको धेरैभन्दा धेरै पापहरू छ होला। त्यस्तै गरेर विभिन्न प्रकारको हाम्रो शरीरबाट कमाएको पाप र हाम्रो वचनबाट कमाएको पाप र हाम्रो मनबाट चित्तबाट कमाएको पापहरू, त्यस्तै हामीले त्रिकालमा हामीले जति पनि कमाएको जति पनि पापहरू छ ती पापहरू सबै त्यो अमृत हाम्रो शरीरमा प्रवेश गर्न साथ ती सम्पूर्ण पापहरू सबै चाहिँ अनि त्यो जुन एउटा कोइलाको जो कोइलालाई धोएपछि त्यहाँबाट कालो चिज निस्केर आउँछ नि, हो त्यस्तै गरेर हाम्रो सबै पापहरू सबै त्यो हाम्रो शरीरबाट तल गएर अनि जुन एउटा पिसाब दिशा आउने जुन एउटा ठाउँ छ त्यहाँबाट, त्यस्तै गरेर हाम्रो शरीरको भागमा हाम्रो शरीरभित्र धेरैभन्दा धेरै यस्तरी सानो सानो प्वालहरू हुन्छ, त्यहीबाट चाहिँ हाम्रो सबै पापहरू चाहिँ त्यस्तो एउटा कालो मैलोको रूपमा चाहिँ हाम्रो शरीरबाट बाहिर निस्केर गयो भनेर भावना गर्नुपर्ने रहेछ।
ཡིད དྲན གྱི བསམ པ དེ སེམས ཀྱི དྲན པ དེ རྒྱབ ཐུམ བདུད 825་དང་ཡིད་ པས དེ སེམས ཀྱི དྲན པ ཙམ གྱིས མ ཟད སེམས ཀྱི དྲན པ པའི རྗེས ལ ད སྡིག པ ཉེས ལྟུང ཡིན པ སོ དེ དགེ བའི སེམས སྦྱོར ད ནི སྡིག པ མི དགེ བའི སེམས སྦྱོར ལུས ངག དངོས སུ བྱེད པ དེ ནི བསོད ནམས དེ ཡིན དུས
त्यस्तै गरेर अनि हाम्रो शरीरभित्र भएको जति पनि रोगहरू छ, जस्तै हामीले अब चाहिँ पित्तको रोग होस्, त्यस्तै गरेर अब वायुको रोग होस्, धेरै प्रकारको रोगहरू हुन्छ। त्यो सम्पूर्ण हाम्रो शरीरभित्र भएको जति पनि रोगहरू छ ती रोगहरू पनि अनि एउटा के अरे पिप र रगतको रूपमा चाहिँ हाम्रो शरीरबाट सबै कुरा बाहिर यसरी त्यो अमृतले बाहिर निकाल्यो भनेर हामीले भावना गर्नुपर्छ। त्यस्तै गरेर अनि जुन यो अमृत हाम्रो शरीरमा यसरी प्रवेश गरिसकेपछि अनि हामीलाई चाहिँ एउटा हाम्रो आयुहरू पूर्ण जीवन हामीले
ཐིམ སོང དུ དེ ནི ད གདོན གྱི རིགས སུ གྱུར པ
हुन्छ, भूत पिशाचहरू हुन्छ, जसले हामीले सधैँभरि अशुभ के अरे हामीले अशान्ति दिने, मनमा अशान्ति दिने, हाम्रो काम
མི འཇུག भूषण दा
नदिने, हाम्रो मनोकामनाहरू इच्छाहरू पुरा हुन नदिने, त्यस्तो विभिन्न प्रकारको जुन एउटा विघ्न बाधा हुन्छ, जसको भूत पिशाचको रूपमा हामीले मानिन्छ।
ཉིན
हो त्यस्तो प्रकारको चिजहरू छ भने पनि भए तापनि तिनीहरू पनि त्यही सम्पूर्णलाई अनि हाम्रो मनमा शरीरभित्र त्यो अमृत प्रवेश गर्न साथ ती सम्पूर्ण कुरा पनि सबै हाम्रो शरीरबाट पखालेर चाहिँ बाहिर निकालेर गयो भनेर सम्झिनु पर्ने रहेछ। त्यस्तै गरेर हाम्रो शरीरभित्र भएको जति पनि मांस छ, हड्डीहरू छ, तिनीहरू पनि सबै तरल पदार्थको रूपमा भएर गएर हाम्रो शरीरबाट बाहिर निकाल्नु पर्ने रहेछ। त्यो कस्तो हो भने उदाहरणको रूपमा जस्तै कुलोभित्र चाहिँ यदि मैलोहरू, फोहोरहरू, घाँसहरू यसरी छ भने अनि माथिबाट ठुलो एउटा पानी आइदियो भने त्यो सम्पूर्ण जति पनि घाँसहरू छ, त्यहाँ जति पनि कुराहरू छ, त्यो सबै कुरा बाहिर निकाल्छ नि। हो त्यसरी नै हाम्रो शरीरबाट ती नराम्रो विघ्न बाधाहरू सबै हाम्रो शरीरबाट बाहिर जुन एउटा रूप चाहिँ जस्तै एउटा यो व्याकुताहरू जस्तै सर्पहरू जस्तो हो त्यस्तो रूपमा चाहिँ हाम्रो शरीरबाट विघ्न बाधाहरू चाहिँ बाहिर यसरी निस्केर गएर अनि हाम्रो तल भूमिमा चाहिँ यसरी समाहित भएर गयो। अनि त्यसरी त्यो अमृतले हाम्रो भित्र भएको जति पनि नराम्रो कुराहरू सबै यसरी पखालिसकेपछि अनि हाम्रो शरीरमा बाँकी रह्यो भने बाँकी चाहिँ अब बाहिर छाला र अनि भित्र चाहिँ अमृत मात्रै बाँकी रहेको। त्यो चाहिँ कस्तो हो भने जस्तै एउटा सिसाभित्र अनि दुधले भरेर छर्लङ्गै हामीले भित्र बाहिर सबै देख्न सकिन्छ नि। हो त्यस्तै गरेर हाम्रो शरीरमा पनि जति पनि नराम्रो चिजहरू सबै पखालेर अब सम्पूर्ण शरीर चाहिँ एउटा अमृतले पूर्ण भरेर गएको चाहिँ हामीले भावना गर्नुपर्ने रहेछ। अनि त्यसरी सम्झिँदै हामीले चाहिँ अब त्यो मन्त्र जप गरिन्छ र जप गरिसकेर अब जब त्यो जपले चाहिँ उम्काउने बेला पुगिन्छ त्यो बेला चाहिँ हामीले कसरी सम्झिनु पर्यो भने अनि हाम्रो शरीरमा चाहिँ त्यो अमृत भरेर पनि हाम्रो उम्लेर माथिबाट हाम्रो टाउको माथि भागबाट उम्लेर गएर अनि हाम्रो शिरमाथि अहिले वज्रसत्व हामीले भावना गरेको थियो, उहाँको खुट्टामा चाहिँ त्यो अमृतले माथि छोयो भनेर हामीले सम्झिनु पर्ने रहेछ।
དེ ནི ཁོ རང ཞུ ཡས ཉེན ཁ ཡོད རེད། དེ ཡས ཐུགས ལ བཞག རོགས གནང ཞུ གི ཡོད། ཨ ནི ཟེར།